Welcome Grace Burathoki YouTube channel. Please like and subscribe to my YouTube channel.
के गर्न लाग्नु भएको? पुरा कोदालो काँधमा हालेर हिँड्नु भयो त नि।
ए, होइन, यो आलु हामीले रोपेको थियो नि त, होइन? आज कति तारिक हो? जुलाई कति हो?
आज 6 होला हौ।
जुलाई भनेपछि अब यो खन्ने बेला रेडी भयो, यसलाई निकालौँ कि।
अब
काम, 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 मेरो बुढी काम। यहाँ देखाउँछु कि म।
अब खन्ने मान्छे, आलु निकाल्ने सबै आफै त होला नि।
म त नि यो खन्ने आफैले, आलु आफै।
बिस्तारो गर्नु नि, आलु काटिन्छ नि फेरि।
आलु निस्किन्छ हौ यहाँबाट।
खोइ, सानोले गरेको भए चाहिँ हुन्थ्यो होला नि।
अँ, यो सबै निकालिदिन्छु कि म।
त्यहीँ गर्नु नि, फेरि अर्को भेट्यो भने त्यहीँ गर्नुहुन्छ नि त।
ए।
आलु नरोप्ने नि फेरि?
होइन, अब आलु अर्कै तरिकाले रोप्ने, यो पाराले नरोप्ने, साह्रो दुःख भयो कि। काटियो कि हौ?
काटिन्छ, अलिक बिस्तारो बिस्तारो गर्नु।
हेर्नु, यस्तो चाहिँ। अब यो आलु निकाल्नु, अब यो ठुलो हुन्छ भनेर आश गरेर काम छैन, यस्तै होला हौ। ड्याङ्की ड्याङ हान्नु पर्यो हजुर, के गर्नु, अमेरिका भनेर के गर्नु, घर किनेर बसेपछि घर किन्ने मान्छेको ताल चाहिँ नि यस्तो हो कि।
अनि अमेरिकामा चाहिँ के त अनि कसले खाना दिन्छ त्यो त्यतिकै अनि काम त अमेरिका न नेपाल नि जहाँ पनि गर्नुपर्छ।
पर्छ कि गर्नु चाहिँ नि। तर आइडिया चाहिँ दामी भएछ कि हाम्रो। अब यसरी यो सबै निकाल्नुपर्छ कि। ए, गयो कि क्या हो? ठुल्ठुलै फलेछ हो, फल्न चाहिँ नि। यस्तो छ कि। आलु निकालियो आज दोहोरो तालले। खै, हान्यो, हान्यो। नेपालमा जाडोमा होइन, यहाँ जतिखेर गर्मीको टाइममा आलु निकाल्ने।
अनि उल्टा छ भन्ने त, उल्टा छ भन्ने छैन त अनि।
सब उल्टा। मसिनो भयो भने यो काम लाग्छ कि होइन? यस्तो ठुल्ठुलै छ छन चाहिँ नि, कुनै कुनै मसिना छन्। हैट, दह्रो हान्ने हो।
तपाईँले त उता उताकोमा सबै हेर्नुभयो?
खै ठिकै छ होला। कुनैमा फलेछ।
त्यसमा त छैन।
दुई तिन चारवटा मात्रै देखेँ मैले। झ्याङ मात्रै ठुलो भएको छ कि। मैले भनेँ नि त यो हौसे के धेर गाह्रो छ।
गाह्रो छ, गरी खान गाह्रो छ होइन?
अनि आज यस्तो गर्मी छ, अब कति छ? 34 भनेपछि लगभग 35 डिग्री छ। अनि यस्तोमा काम गर्नु छ, के गर्नु हो, के गर्नु, काम नगरी।
ल, दामी आलु।
सेतो मिक्स छ कि?
खै त?
अनि
आलु।
मिक्स छ नि त आलु त, अनि रातो पनि छ, सेतो पनि छ।
ठिकै भयो त, दुई खाले खान पाइन्छ नि।
यस्तै छ गार्डन पुरै। अब हाम्रो चाहिँ यस्तो खालको छ।
अब आलु खन्न थाल्नुभयो, अब यतापट्टि हेरौँ हाम्रोमा ल। फर्सी के के छ अब हेरौँ।
दामी छ नि।
फर्सी छ।
यो फर्सी भयो। माझ यसरी लगाइयो दोहोरो तालले।
ए।
टमाटर थप्नु।
लौको छ। माझ बनाइ चाहिँ यसपालि खतरा छ नि है।
दामी तालले फुलेको छ यो। दामी फुलेको छ यो।
टमाटर पनि निकै फुल्न थालेछ नि त।
इस्कुसको झ्याङै दिएछ है। इस्कुस। अनि के अरे त्यो अर्को?
इस्कुस, यो घेरौला छ।
घेरौला।
अनि करेला पनि पो छ त यहाँ हाम्रोमा।
यहाँ बोडी छ।
Please like and subscribe to my YouTube channel.
दामी छ है हाम्रो बारी, यस्तो खालको छ, दह्रो छ।
हरियाली छ होइन?
ए, लगेर बेच्ने पो त हो, कुरै त हो, आफै खाने हो कि। भयो बुढी, आजलाई यति मात्रै गरौँ ल, एक ड्याङ मात्रै खन्ने कि हामी चाहिँ।
एक ड्याङको आलु हो यो मेरो।
एक ड्याङको आलु।
खै हेर्नु त।
ठुल्ठुलो छ।
कति आएछ?
के छ नि?
के आएछ त?
यो ड्याङमा यति मात्रै धेरै छैन, यति मात्रै निकाल्ने कि। यसलाई भन्दा नि अब टमाटरलाई चाहिँ थाक्रा लाउनु पऱ्यो ल।
हुन्छ, आज त्यता गरौँ अनि।
टमाटर थाक्रा लगाउँ, छोडिदिउँ ल।
ए, थाङ्ग्रा पनि रेडी छ।
यस्तै छ है हाम्रो पारा, यस्तै छ। यसो ड्याङ्गै लाएर सब्सक्राइब पनि हानिदिनुहोस्। अब के गर्ने, यस्तै पारा हो, कहिले के कहिले के आउँछ। टमाटरलाई के थाक्रा लाउनु पऱ्यो होइन, अनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो कि खन्नी छैन कि, खन्नी छैन कि। अनि खन्नी नभए चाहिँ यसले यसो गर्ने, यसो गर्ने, अनि टेम, टेम, टेम हानेपछि अब यो भयो नि त, रेडी भयो कि होइन। अब यसलाई थाक्रा लाउनु पऱ्यो नि त हौ, यसरी ढ्याङ्ग लाएर थाक्रा लाउने हो, टमाटरको थाक्रा है यो।
अब त्यसलाई बाँधिदिएपछि भइगयो नि अनि।
हँ?
त्यसलाई बाँधेपछि भइहाल्यो नि अब।
टमाटरको थाक्रा। ए, नेपाली पारा त के के आउँछ आउँछ नि हाम्रो। अब केही छैन कि, उपाय केही छैन नि। कम कम बुढी, यहाँ देखाइहालौँ। कम कम भने जस्तै भयो कि यो ट्याक्क लाएर यसरी गर्नुपर्छ। अब हल्लिँदैन कि यो, यति दह्रो हुन्छ यो। तर गर्न चाहिँ नि गर्नु पऱ्यो, मेहनत चाहिँ नि गर्नुपर्छ। किन खन्नी चाहियो, नेपाली स्टाइलमा हान्ने नि यो। कम छ नेपालीको बुद्धि, सानो छ त नेपालीको बुद्धि। नेपालीले पायो भने चानस मात्रै पाउनुपर्छ अरे, जे पनि गरिदिन्छ अरे कि।
ऊ यसमा पनि लाउनु भएछ त, अर्कोमा पनि।
ए ठुलो यो लगाएँ, त्यो लगाएँ, त्यता लगाएँ, चार पाँचवटा भइसक्यो।
ठिक भएछ त अब।
ए गर्छु नि हौ, गर्नु पर्यो।
Thank you for watching my video. Please like and subscribe to my YouTube channel, Grace Burathoki. Bye bye.